Class 8 math geometry exercise 14.1 page number 212 part 2। यहाँ भन्छ अभ्यास 14.1मा 1 नम्बरमा दिएका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् र बेठिक भए यसलाई ठिक बनाउनुहोस्। के भन्छ यस एकमा त्रिभुजको भित्री कोणको जोड 360 डिग्री हुन्छ। त्रिभुजको भित्री कोणको जोड 360 डिग्री हुन्छ। के छ यो? हुँदैन, यो फल्स। के छ? फल्स छ। के हुन्छ? त्रिभुजको भित्री कोणको जोड 180 डिग्री। के हुन्छ? 180 डिग्री हुन्छ। के लेख्ने? 180 डिग्री हुन्छ। भयो। अब हेर खमा हो भन्छ समबाहु त्रिभुजको सबै कोणहरू बराबर हुन्छन्। समबाहु त्रिभुजको सबै कोणहरू बराबर हुन्छन्। यो ठिक छ। के छ यो? ठिक छ, ट्रु छ। अब आऊ गमा। ग भन्छ समद्विबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्। समद्विबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्। गल्ती छ। के छ? गल्ती छ। यो फल्स छ। भयो। के हुन्छ? समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। के भन्छ? समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। भयो। ल, सबै कोण बराबर हुन्छन्, बल्कि आधारका कोण बराबर हुन्छ, आधारका कोण बराबर हुन्छन्। ग भन्छ समद्विबाहु त्रिभुज अर्थात् एउटा त्रिभुज जसको दुईटा भुजा बराबर हुन्छ, त यो दुईटा भुजा बराबर छन्, त्यस के हुन्छ? आधार कोण यी के हुन्छन्? आधारका कोण बराबर हुन्छन्। भयो। यो के हो? यो आधारका कोण हुन्, यो बराबर हुन्छन्। सबै कोण बराबर हुँदैन, सबै कोण बराबर हुँदैन, बल्कि आधारका कोण बराबर हुन्छन्। भयो। अब हेर तिमीहरूले, अब हेर घ भन्छ समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू 60 डिग्रीका हुन्छन्। यो गल्ती छ, फल्स छ। के भन्ने यसलाई? समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू 45, कति हुन्छन्? 45 डिग्रीका हुन्छ। 45 डिग्री। के भन्ने? 45 डिग्री, 45 डिग्री, 45 डिग्रीका हुन्छन्। भयो। अब आऊ तिमीहरू 2 नम्बरमा। 2मा के भन्छ? तलका त्रिभुजहरूको नाम लेखी कुन कुन त्रिभुज समद्विबाहु छन् तिनीहरूका बराबर भुजाको नाप लेख्नुहोस्। ल, त्यसमा हुन्छ सही हुन्छ 180 डिग्री टु छ। यसमा आधारका कोणहरू यसमा 45 डिग्री भयो। अब हेर तिमीहरूले, यो समद्विबाहु त्रिभुज होइन, किनभने आधार कोणहरू बराबर हुन्छन्। हेर यहाँ कति मान छ यसमा छ A plus B plus C बराबर 180 डिग्री भयो। अब हेर, अर्थात् ए को मान 60 छ, बी को मान 70 छ, अब सी को मान थाहा छैन। 180 डिग्री लेख्ने। अब हेर, अर्थात् जोड्ने कति भइहाल्छ? 130 डिग्री प्लस सी बराबर 180 भयो। अब हेर, अर्थात् सी बराबर 180 माइनस 130 कति हुन्छ? कति हुन्छ? 50 डिग्री, 50 60 भयो। अब हेर, यसको मान के हुन्छ? 50 डिग्री भयो। अर्थात् यो बराबर छैन, यो दुईटा कोण बराबर छैन, दुईटा कोण यसमा बराबर छैन, त्यसकारण यो समद्विबाहु त्रिभुज भएन। भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। यहाँ छ एबिसी एउटा त्रिभुज हो, यसको दुईटा कोण बराबर छन्। त्यो के भयो? यो समद्विबाहु त्रिभुज। के भयो? समद्विबाहु त्रिभुज भयो। त के लेख्ने? यो समद्विबाहु त्रिभुज हो, अर्थात् के लेख्ने? एबी बराबर एसी। एबी र एसी बराबर छन्, किनभने आधारका कोणहरू बराबर छन्। अब हेर, यो चाहिँ नि समबाहु त्रिभुज भइहाल्छ। हेर, यो 60 छ, 60 छ, त्यो पनि 60 हुन्छ, के हुन्छ? 60 हुन्छ। यसकारण यो पनि बराबर भइहाल्छ। अब हेर तिमीहरू त समबाहु त्रिभुजलाई समद्विबाहु त्रिभुज भन्न सकिन्छ, तर सबै समद्विबाहु त्रिभुजलाई हामीले सबै समद्विबाहु त्रिभुजलाई हामीले समबाहु त्रिभुज भन्न सक्दैनौँ। यसैले यसलाई के भन्ने? समद्विबाहु त्रिभुज भन्ने। हेर, हेर त यता तिमीहरूले। ल, यसमा यो 70 छ, यो 70 छ, मतलब यो आधार कोण बराबर छन्। त्यो के भन्ने? यो समबाहु त्रिभुज। कुन त्रिभुज? समबाहु समद्विबाहु त्रिभुज। के हो? समद्विबाहु त्रिभुज हो। भयो। यसलाई हामी समबाहु त्रिभुज नभन्ने, समबाहु त्रिभुज नभन्ने। तर यहाँ यसमा छ यो 60 छ, यो 60 छ, भयो। यो चाहिने यो समबाहु त्रिभुज हो र समबाहु दुवै हो। भयो। ल, अब आऊ तिमीहरूले नम्बर गमा। ल, एबिसी एउटा त्रिभुज हो। यो यसको ए को मान 90 डिग्री छ, अब बी को मान 45 छ, त सी को मान निकाल्नु पर्यो। हेर तिमीहरूले, A plus B plus C बराबर 180 डिग्री हुन्छ। अब हेर तिमीहरूले, ए को मान 90 छ, 90 डिग्री प्लस बी को मान 45 छ, सी को मान थाहा छैन, निकाल्ने। 180 80 भयो। अब हेर, अर्थात् कति हुन्छ यो? 135 डिग्री प्लस सी बराबर 180 हुन्छ भयो। अर्थात् सी बराबर 180 डिग्री माइनस 135 डिग्री हुन्छ, अर्थात् 45 डिग्री भयो। अर्थात् यो यसको मान कति भयो? 45 भयो। अर्थात् यसको दुईटा कोण बराबर छ, यो दुईटा कोण बराबर छ। त्यो के भन्ने यसलाई? समद्विबाहु त्रिभुज भन्ने। के भन्ने? समद्विबाहु त्रिभुज भन्ने। यसमा के के बराबर हुन्छ? यसमा हुन्छ एबी बराबर एसी भयो। एबी र एसी के हुन्छन्? बराबर हुन्छ, बराबर हुन्छन्। किनभने यो कोण र यो कोण बराबर छ त अपोजिट साइड बराबर हुन्छन्। त्यो के भन्ने? एबी बराबर एसी भन्ने भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। ल यहाँ छ एबिसी एउटा त्रिभुज हो जसमा ए 90 डिग्री छ, अब बीको मान 40 छ, त सीको मान निकाल्नु पर्यो। के गर्नु पर्यो? सीको मान निकाल्नु पर्यो। त हेर त, A plus B plus C बराबर 180 डिग्री हुन्छ भयो। ए को मान कति छ? 90 डिग्री, अब बीको मान 40 डिग्री या प्लस सीको मान थाहा छैन, कति हुन्छ? 180 डिग्री भयो। अर्थात् यो जोड 130 डिग्री प्लस सी बराबर 180 हुन्छ। अब हेर, अर्थात् सीको मान के हुन्छ? 180 माइनस 130 हुन्छ। अर्थात् सीको मान के हुन्छ? 50 डिग्री हुन्छ भयो। अर्थात् सीको मान कति भयो? 50 डिग्री भयो। त हेर, यसमा यो आधार कोण बराबर छ, आधार कोण बराबर छैन, अर्थात् यो र यो कोण बराबर छैन। त के भन्ने? यो समद्विबाहु त्रिभुज भएन, यो समद्विबाहु त्रिभुज भएन। ल अब अर्को नम्बर आउनु तिमीहरूले हेर। ल एबिसी एउटा त्रिभुज हो जसको एउटा कोण बी कोण 80 डिग्री छ आ सी कोण 50 डिग्री छ। यो को मान निकाल्नु छ। त हेर तिमीहरूले, A plus B plus C बराबर के हुन्छ? 180 हुन्छ। अब हेर, ए को मान थाहा छैन त ए लेख्ने, अब बी को मान थाहा छ 180 लेख्ने, आ सी को मान कति छ? 50 लेख्ने, बराबर 180 भयो। अब हेर, अर्थात् ए प्लस कति हुन्छ यो? यसरी जोड्ने कति हुन्छ? 130 हुन्छ, 130 हुन्छ बराबर 180 डिग्री भयो। अर्थात् ए बराबर 180 डिग्री आ माइनस 130 डिग्री कति भइहाल्छ? 50 डिग्री। कति हुन्छ? 50 डिग्री भइहाल्छ भयो। अब हेर, यो ए कति छ? 50 डिग्री। के भयो? 50 डिग्री। अब हेर, यसमा हेर, यो र यो कोण बराबर छ, यो र यो कोण बराबर छ, मतलब के भयो? यो समद्विबाहु त्रिभुज भयो। यो आधार कोण बराबर, यो आधार कोण के हुन्छन्? बराबर छन्। त के भयो? समद्विबाहु त्रिभुज भयो। त के लेख्ने यसमा? बीए, अत बीए बराबर बीसी, बीसी लेख्ने। यो र यो के हुन्छन्? बराबर हुन्छन्। भयो। ल, यसपछि अर्को नम्बरमा आउने। ल, यसमा भन्छ, 3 मा भन्छ, तलका चित्रमा एक्स, वाई र जेड को मान पत्ता लगाई बाँकी कोणहरूको मान पत्ता लगाउनुहोस्। ल, अब हेर यता तिमीहरूले, यहाँ छ PQR त्रिभुज हो, पी बराबर एक्स छ, क्यू 60 छ, आर 30 छ। हेर यहाँ P plus Q plus R कति हुन्छ? 180 डिग्री। किनभने त्रिभुजको तिनै कोणको नाप कति हुन्छ? 180 हुन्छ। त्रिभुजको भित्री कोणको नाप के हुन्छ? 180 डिग्री हुन्छ। ल ल, के भयो त? त्रिभुजको भित्री कोणको नाप 180 डिग्री हुन्छ। अब हेर त, यहाँ पी कति छ? एक्स छ। क्यू कति छ? 60 छ। आर कति छ? 30 छ। कति हुन्छ? पुरा कति हुन्छ? 180 डिग्री हुन्छ। अर्थात् एक्स प्लस कति हुन्छ? 90 डिग्री बराबर 180 डिग्री। अर्थात् एक्स बराबर 180 डिग्री माइनस 90 डिग्री भयो। अर्थात् एक्स बराबर के हुन्छ? 90 डिग्री हुन्छ। अर्थात् एक्सको मान कति भयो? 90 डिग्री भयो। एन्सर भयो। अब हेर, अब ख नम्बर बनाउने। ल, एबिसी एउटा समकोण समद्विबाहु त्रिभुज हो। यो समकोण छ, यो के छ? समकोण छ र यो भुजा बराबर छ, त समद्विबाहु भयो। त समकोण समद्विबाहु त्रिभुज भयो। त हेर, यसमा लेख, एकमा एक्स बराबर वाई हुन्छ, किनभने समद्विबाहु त्रिभुज भएकोले भयो। समद्विबाहु त्रिभुज भएकोले। अब हेर, A plus B plus C बराबर के हुन्छ? 180 डिग्री हुन्छ। अब हेर, ए को मान कति छ? एक्स। बी को मान कति छ? 90। यसले के भन्ने? 90 भन्ने। सी को मान कति छ? वाई बराबर 180 डिग्री हुन्छ। अर्थात् हेर, एक्स भयो, 90 भयो, एक्स र वाई बराबर छन्, त वाईको सट्टामा एक्स लेख्ने, बराबर 180 डिग्री हुन्छ। अब हेर, एक्स एक्स र एक्स के हुन्छ? 2x प्लस 90 डिग्री बराबर 180 डिग्री हुन्छ। अब हेर, अर्थात् 2x बराबर के हुन्छ? 180 डिग्री माइनस 90 डिग्री, अर्थात् 2x के हुन्छ? 90 डिग्री भयो। त x कति हुन्छ? 90 डिग्री बट्टा 2 अर्थात् 45 डिग्री हुन्छ, अर्थात् x को मान 45 भयो। अब हेर त y को मान कति भइहाल्छ? त y बराबर x बराबर 45 डिग्री भयो। ल, यसमा लेख्ने त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ। ल, त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ भयो। अब हेर अर्को नम्बर जाने। यसमा XYZ त्रिभुज हो। कुन त्रिभुज हो त? समद्विबाहु। कुन त? समद्विबाहु त्रिभुज हो। यो बराबर, यो र यो बराबर छ भयो। त y र x, y र z को मान निकाल्नु छ, y र z को मान निकाल्नु छ। अब यहाँ तिमीहरू यहाँ हुन्छ, एकमा हुन्छ y बराबर z, किनभने यो समद्विबाहु त्रिभुज, कुन त्रिभुज? समद्विबाहु। के भयो? x y बराबर z, y बराबर z समद्विबाहु त्रिभुज भएकोले। अब हेर यहाँ हुन्छ x plus y plus z बराबर के हुन्छन्? 180 भयो। अब x कति छ? x कति छ? 64 डिग्री। y कति छ? y degree. Z कति छ? z degree बराबर 180 डिग्री भयो। अब हेर यो भयो 64 डिग्री। अनि हेर y को y लेख्ने, z बराबर y, जे y बराबर z छ, y बराबर z छ, त z को ठाउँमा y लेख्ने बराबर 180 डिग्री भयो। अर्थात् 2y degree बराबर 180 माइनस 64 डिग्री लेख्ने, अर्थात् 2y degree बराबर घटाउने यसलाई कति आयो? 116 डिग्री भयो, 116 डिग्री भयो। अर्थात् y degree बराबर के हुन्छ? 116 बट्टा 2, अर्थात् y degree बराबर कटाउने यसलाई कति भइहाल्छ त? 2 पचे 10, इकाइ एकमा 8, 2 अठे 16, y बराबर 58 डिग्री भयो। त y र z बराबर छ, त z बराबर के भयो? अत 3 मा आयो z हुन्छ, z बराबर y भयो, अर्थात् 58 डिग्री भयो। ल, एन्सर भयो। ल, अब आऊ अर्को नम्बरमा। ल, EFG समद्विबाहु त्रिभुज हो जसमा यो भुजा बराबर यो छ र यो 20 डिग्री छ, यो पनि 20 डिग्री छ, यो एक्स छ, यो वाइ छ। त एक्स र वाइ को मान निकाल्ने र यहाँ लम्ब तानेको छ, लम्ब तानेको छ, यो मान कति हुन्छ यसको? 90 डिग्री, 90 डिग्री, यो पनि 90 डिग्री छ। भयो। अब हेर तिमीहरूले, हेर यहाँ यो समद्विबाहु त्रिभुज हो। एक्स डिग्री बराबर वाइ डिग्री हुन्छ, किनभने समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। समद्विबाहु त्रिभुजका आधारका कोण भएकाले अब हेर तिमीहरूले, यो छ E plus F plus G कति हुन्छ? 180 हुन्छ। भयो। अब हेर, ई कति छ? पुरा ई 20 प्लस 20 भयो। एफ कति छ? X degree. Y कति छ? जी कति छ? वाइ डिग्री बराबर 180 डिग्री भयो। अब हेर, 20 20 40 डिग्री। अनि हेर, एक्स एक्सको एक्स लेख्ने, वाइको बदलामा एक्स, वाइ बराबर एक्स छ, एक्सै लेख्ने, बराबर 180 डिग्री भइहाल्छ। अब हेर तिमीहरूले, अर्थात् 2x बराबर 180 माइनस 40 डिग्री लेख्ने। जोड्दा 2x भयो, यसलाई माइनस गर्दा 40 भयो, माइनस 40 भयो। अब हेर, अर्थात् 2x बराबर 140 डिग्री लेख्ने, अर्थात् एक्स बराबर 140 बट्टा 2, अर्थात् एक्स बराबर के हुन्छ? 70 डिग्री लेख्ने। एक्स कति भयो? 70 डिग्री भयो। एक्स त भयो। अब हेर त 3मा आऊ, वाइ र एक्स, वाइ र एक्स बराबर छ भयो। एक्स कति आयो? 70 डिग्री। त वाइ कति भयो? बराबर 70 डिग्री भयो। भयो। अब हेर, यहाँ कारण लेख्ने यसमा भयो, त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ। भयो। अब बाँकी हिसाब अर्को दिन पढ्छ हामीहरूले। धन्यवाद।